नेपालका विभिन्न प्रतिष्ठानमा कार्यरत विदेशी कामदारहरूले उक्त रकम विदेश पठाएका हुन्। राष्ट्र बैंकका अनुसार पछिल्लो समय नेपालबाट वार्षिक रु 10 अर्बभन्दा बढी बिप्रेशन आप्रवाह हुने गरेको छ। गत आर्थिक वर्ष 2075-76मा बिप्रेशन मार्फत कुल रु 10 अर्ब 80 करोड रकम बाहिरिएको थियो, जुन आर्थिक वर्ष 2074-75को तुलनामा 86.20% ले बढी हो। आर्थिक वर्ष 2074-75मा रु 5 अर्ब 80 करोड बराबरको बिप्रेशन आप्रवाह भएको राष्ट्र बैंकको भनाइ छ। नेपालबाट कुन देशमा कति बिप्रेशन उत्प्रवाह भयो भन्ने विषयमा भने राष्ट्र बैंकसँग एकिन तथ्याङ्क छैन, तर नेपालदेखि भारतमा सबैभन्दा बढी बिप्रेशन उत्प्रवाह हुने गरेको राष्ट्र बैंकको प्रारम्भिक अनुमान छ। नेपालमा भारतका कामदार बढी भएकाले त्यहाँ सबैभन्दा बढी बिप्रेशन आप्रवाह हुने राष्ट्र बैंकको भनाइ छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बिप्रेशन आप्रवाह 5%ले घटेको थियो। यो अवस्थामा नेपालदेखि बाहिरिने बिप्रेशन भने बढ्दै गएको देखिएको छ। विशेष गरी नेपालमा विदेशी कामदारको संख्या बढ्दै गएपछि यहाँबाट बाहिरिने बिप्रेशन बढेको हो। पछिल्लो समय होटल, एयरलाइन्स कम्पनी तथा औद्योगिक क्षेत्रमा विदेशी कामदारको संख्या बढ्दै गएको छ। साथै अनौपचारिक क्षेत्रमा कार्यरत कामदारले पनि औपचारिक रूपमा पैसा पठाउन थालेपछि बाहिरिने बिप्रेशन बढ्दै गएको राष्ट्र बैंकको भनाइ छ। हाल Dabur Nepal, Standard Chartered Bank, Nepal SBI Bank, National Insurance जस्ता विदेशी स्वामित्वका कम्पनीहरूमा कार्यरत विदेशी कर्मचारी तथा कामदारहरूले बिप्रेशन मार्फत पैसा पठाउने गरेका छन्। तर निर्माण जस्ता अनौपचारिक क्षेत्रमा कार्यरत कामदारले अझै बिप्रेशन मार्फत पैसा पठाउने गरेका छैनन्। नेपालका निर्माण क्षेत्रमा भारतीय कामदार बढी मात्रामा देखिन्छन्। उनीहरूले आफ्नो ज्याला नगद रूपमा नै स्वदेश लिएर जाने गरेका छन्। उनीहरूले पनि औपचारिक रूपमा पैसा पठाउने हो भने बाहिरिने बिप्रेशनको मात्रा अझै बढ्ने राष्ट्र बैंकले जनाएको छ।